10-15 किलो घिउ खाएको मान्छे हो।
बालेन शाह को हो र? बालेन शाह को हो र तपाईँको चाहिँ एउटा व्यक्ति होइन, एउटा
होइन, आएर हिजो मिलेर पूर्व राजासँग मिलेर अब राजा ल्याउनलाई तपाईँ राजा बन्नु म प्रधानमन्त्री बन्छु भनिसकेर यो कुरा
सबै आउँछन् तपाईँ। देशको माया गर्ने जोसुकै ठाउँबाट आउँछन् नेपालीहरू। हेर्नुहोस्, राजावादीहरूले तोडफोड हङ्गामा बाटोघाटो घर तोडफोड गर्दैनन् होइन, हानमार गर्दैनन्।
यति बेला हाम्रो साथमा हुन्छ राजावादी। अब राजा ल्याए लगतै 15 गते 16 गते गृहमन्त्री शपथ खाने धारणामा उहाँ पर्खेमा हुन्छ। स्वागत छ हजुर।
नमस्ते, धन्यवाद हजुर।
के छ, 15 गते राजा ल्याउने, प्रधानमन्त्री बालेन्द्र शाहलाई बनाउने, गृहमन्त्री तपाईँ हुने भन्ने कुरा गर्नु पनि तपाईँले के हो?
15 गते नै चाहिँ राजा नआउन सक्छन्। हेर्नुहोस्, आन्दोलन चाहिँ हो राजा ल्याउने, राजा चाहिन्छ देशमा भन्ने आन्दोलन चाहिँ हो होइन। अब देश त तपाईँको चाहिँ नि यी दलहरूबाट अलिकति अस्थिर अवस्थामा पुगेको हुनाले राज संस्था रहे देश स्थिर रहन्छ भन्ने चाहिँ नेपाली जनताको सोचाइ र हाम्रो पार्टीको पनि सोचाइ त्यही हो।
अनि तपाईँले गणतन्त्रवादीलाई देश चलाउनु, जनताको भलो गर्नु, जनतालाई माया गर्नु, देशको विकास गर्नु भनेर तपाईँले केही वर्षको लागि तपाईँले गणतन्त्रवादीहरूलाई यो देश सम्हाल्न दिनुभएको थियो। तर गणतन्त्रमा उहाँहरूले हालिमली गरे, आफू अगाडि आफू बढ्ने र आफू कसरी अगाडि बढ्नेतिर मात्र लागे, तर जनतालाई भलो गरेनन्, जनतालाई न्याय दिलाएनन्। अब त्यही कारणले हो त अब तपाईँहरू राजा फर्काउनुलाई।
अब राज संस्था रहेदेखि तपाईँको चाहिँ नि वैदेशिक हस्तक्षेप अलिकति रोकिन्छ होइन। वैदेशिक हस्तक्षेप पनि यहाँ नेपालमा भएको छ। अनि भ्रष्टाचार र तपाईँको चाहिँ आफ्ना मान्छेहरू पालन पोषण हुने काम गर्ने काम नेताहरूजीहरूबाट भएको छ। त्यसले गर्दाखेरि पक्षपातीपूर्ण व्यवहार भइरहेको छ। हेर्नुहोस्, अहिले हरेक
होइन, त्यही पक्षपाती भएर त अब उहाँहरूलाई हटाएर अब राजा ल्याउनेमा तपाईँहरू ढुक्क हुनुभयो।
राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल, 7 प्रदेशको खारेजी, धर्मनिरपेक्षता खारेजी र तपाईँको आलङ्कारिक राज संस्था सबै दललाई, सबै नेताहरूलाई, जनताहरूलाई अटाउने खालको हामीले राज संस्था ल्याउन चाहेको हो।
भनेपछि 15 गते ठुलो आँधी बेरी तुफान ल्याउनको लागि तपाईँले कस्तो खालको कदम चाल्नुभयो? मिटिङ कस्तो बसिरहेको छ भित्रभित्र? अब कतिवटा कमान्डर खटाउने हो स्पष्ट भनिदिनु पर्यो तपाईँले। दुधको दुध पानीको पानी छुट्याउनु पर्यो
होइन, 15 गते आन्दोलन शान्तिपूर्ण आन्दोलन हुन्छ। कुनै तोडफोड, हङ्गामा, नराम्रो खालको ढुङ्गा मुढा, बम बारुद हुँदैन। हेर्नुहोस्, शान्तिपूर्ण आन्दोलन हुन्छ।
भन्ने बेला शान्तिपूर्ण, फेरि तिन कुनै जस्तो घटना हुने हो कि? यहाँ जनताहरू पनि त्यहाँ अलिकति निराशमा छन्।
होइन, तिनकुनेको घटनाले पनि धेरै सिकाएको छ, सतर्क गराएको छ। अब व्यवस्थित गर्नुपर्ने रहेछ आन्दोलनमा भन्ने कुरा हामीलाई ज्ञान भयो। त्यसले सबै कुराको व्यवस्थित हुन्छ। त्यहाँ स्वयंसेवक हुन्छन्, त्यहाँ सबै आन्दोलनका कमान्डरहरू हुन्छन्, त्यहाँको व्यवस्थित हुन्छ सबै। र कसै पनि कुनै पनि उच्छृङ्खल व्यवहारहरू राजावादी आन्दोलनमा राजावादीहरूबाट हुँदैन भन्ने मैले विश्वास।
अब कति लाख आउँछन् त जनता, नेपाली जनता कति उतार्ने? घमेन्द्र बस्नेतज्यू स्पष्ट भन्नु पर्यो, मितेरी पार्टी नेपालले कस्तो खालको भूमिका खेल्छ, अन्य पार्टीहरू को को आउँछन् तपाईँहरूको आन्दोलनमा? पूर्व राजा पनि आउने हुने होइनन् सडकमा, दुर्गा प्रसादलाई पनि निकाल्ने कहिले हो? होइन, तपाईँको नेतृत्व के हुन्छ त्यो 15 गतेको?
हाम्रो यो आन्दोलनमा समर्थन रहन्छ होइन। हामी उदण्ड मचाउँदैनौँ, हाम्रो पार्टी पनि त्यहाँ संलग्न रहन्छ, तर उदण्डमा चाहिँ हाम्रो रहँदैन।
होइन, कति लाख जनता आउँछन् भनिदिनु पर्यो।
होइन, यहाँ अहिले तपाईँको चाहिँ अहिलेको हाम्रो चाहिँ आङ्कलन अनुसार तपाईँको चाहिँ नि 2 देखि 5 लाख जनता आउँछन्।
तपाईँ किन निराश हुनुभयो? पिर चिन्ता किन लिनुभएको?
हेर्नुहोस्, स्पष्ट त्यो आउने चाहिँ अहिलेसम्मको आजसम्मको गणनामा त्यति छ डाटामा।
स्पष्ट
हेर्नुहोस्,
कति लाख बस जान्छन् जिल्ला जिल्लामा, कहाँ कहाँ पठाउनुहुन्छ? इलाम, झापा, मोरङ,
सबै जिल्ला 77 जिल्लाबाट आउँछन्। सब 77 जिल्लाबाट तपाईँको चाहिँ नि सबै पार्टीका मान्छेहरू, अब माथि अलिकति ठाउँमा नपुगेका कार्यकर्ता, हरेक पार्टीका कार्यकर्ताहरू र साधारण जनताहरू सबै आउँछन् हजुर। सबै
एउटा जिल्लाबाट कति लाख आउने भए?
एउटा जिल्लाबाट तपाईँको चाहिँ नि 20-25 हजार आउँछन्।
किन कम किन ल्याउने?
होइन, कुनै जिल्लाबाट तपाईँको चाहिँ 20-25 हजार आउँछन्, कुनै जिल्लाबाट 4-5 हजार आउँछन्, कुनै जिल्लाबाट त 50,000 पनि आउँछन्।
लाखभन्दा कम त ल्याउनु भएन नि त।
हेर्नुहोस्, कुनै जिल्लाबाट लाखौँ पनि आउन सक्छन्।
अब सबै जिल्लाबाट एकै नासले आउँदैनन् होइन, आउन चाहिँ आउँछन्, जस्तो 2 लाखदेखि 5 लाख जनता हुन्छन् भने
तर तपाईँहरू गणतन्त्रवादीहरूले अब 15 गते राज संस्था राजा ल्याउने भनेपछि अब 2 दिन अगाडि नै कर्फ्यू लगाउने कुरा पनि भित्रभित्र आएको छ नि, यो कुरा के हो?
कर्फ्यू लाउनु त नहुने हो, तोडफोड गर्दैन राजावादीले। राजावादीहरूले तोडफोड हङ्गामा बाटोघाटो घर तोडफोड गर्दैनन् होइन, हानमार गर्दैनन्। अब त्यस्ता खालको उच्छृङ्खलहरू भयो भने त
अनि सरकारले अब तपाईँहरूलाई आउन दिएन, जिल्ला जिल्लामा नाकाबन्दी गरिदियो भने के भन्ने अब?
अब त्योभन्दा त डबल हुन्छ। अहिले हामीले 5 लाखको आङ्कलन गरेका छौँ नि, 5 का 20 हुन्छन्, डबल ट्रिपल हुन्छ।
भने इन केस गणतन्त्रवादी सरकारले तपाईँहरूको जिल्ला जिल्लाबाट आउने केन्द्रमा आन्दोलनलाई आउनको लागि तयार भएका नेपाली जनता, लाखौँ जनतालाई जिल्लाबाटै रोकिदियो भने के गर्ने?
रोक्न पाइँदैन त्यसरी, आफ्नो माग माग्न राख्न पाइन्छ होइन। 2072 संविधानले पनि शान्तिपूर्ण ढङ्गले आफ्नो माग राख्न, चित्त नबुझेको कुरा राख्न पाइन्छ भनेको छ क्या। त्यसले गर्दाखेरि रोक्दैन होला सरकारले, त्यसरी रोक्छ जस्तो मलाई लाग्दैन। रोक्दैन, रोको भने त्यसरी मान्छेलाई सास थुन्न यसरी चाहिँ घाँटी न्याएको भने नि मान्छेले सास फेर्नको लागि अब त्यति बेला जे पनि अपनाउन सक्छ आफ्नो ज्यानको सुरक्षाको लागि। बुझ्नु भएन?
भनेपछि तपाईँले च्यालेन्ज दिनुभयो सरकारलाई।
च्यालेन्ज होइन त्यो, त्यस्तो नहोस् भनिसके सरकारले त्यसो नगर्ला भन्ने मलाई लाग्छ।
भनेपछि 15 गतेको आन्दोलन आँधी बेरी तुफानलाई नरोक्नको लागि सरकारलाई सुझाव र सल्लाह दिनुभयो तपाईँले।
नरोक्नु, शान्तिपूर्ण आन्दोलन गर्न दिनुपर्छ। सब संविधानले नै दिएका कुरा हुन् ती। अब तोडफोड अराजकता खालका चाहिँ त्यस्तो आयो, अब राज्यलाई नै तपाईँको चाहिँ विध्वंस गर्ने खालको आयो भने त सरकारले रोक्ने त उसको कर्तव्य रोक्छ।
त्यति बेला सरकारले रोक्यो भने सेना परिचालन, प्रहरी परिचालन, सशस्त्र प्रहरी परिचालन गर्न लाग्यो भने त्यसलाई रोक्नको लागि चाहिँ तपाईँहरूसँग कति युवाहरू छन् तालिम प्राप्त भएका एकदम होइन? त्यति बेला हरेक हुन्छ नि गोली पनि छेक्नको लागि तालिम गरेका छ कि छैनन्? तालिम गरेर यस अन the spot तयारीका साथ युवाहरू कति छन् भनिदिनु पर्यो। लड्न क्षमता भएका युवाहरू कति खटाउनुहुन्छ त्यति बेला?
त्यति बेला तपाईँको क्षमता भएका मान्छेहरू पनि तपाईँको युवाहरू तालिम गरेका युवा युवतीहरू पनि धेरै छन् हेर्नुहोस्। हिजो माओवादीमा तालिम गरेका पनि मान्छे आउँदैछन् हेर्नुहोस्। हेर त्यहाँ अब बेहाल भएर हिँडिरहेका छन् कि ती पनि तपाईँको देश बचाउनको लागि हिजो पनि हिँडेका थिए।
भनेपछि हिजोको पूर्व जनमुक्ति सेनाहरूले पनि साथ दिने भए त्यसो भए।
साथ दिन्छन्, किनभने देशको माया गर्नेहरू उनीहरू हिजो पनि त देशकै लागि लडेका थिए।
भने उहाँहरूलाई अपमान गरेर 5-5 लाख रुपियाँ दिएर घर घर पठाएका ती पूर्व सेना, पूर्व जनमुक्ति सेना, पूर्व रिटायर भएका सबै आउने भए।
सबै आउँछ। पूर्व नेपाली सेनाहरू पनि पूर्व सेनाहरू पनि आउँछन् हेर्नुहोस् होइन। उनीहरूको समर्थन छ, उनीहरू पनि आउँछन् सडकमा देश बचाउनको लागि। हरेक तह र तब्काको चाहिँ नि पूर्व तपाईँको सेना प्रहरी तपाईँको चाहिँ पूर्व चाहिँ नि कार्य के अरे कर्मचारीहरू सबै आउँछन् हेर्नुहोस्। आफ्नो देशको माया हुने चाहिँ जम्मै आउँछन् र शान्तिपूर्ण आन्दोलन गर्छन्। र अशान्ति र अराजकता चाहिँ हाम्रो त्यो आन्दोलनमा हुँदैन। अब त्यस्तो भयो भने त सरकारले हेरिरहेको हुन्छ, निहालिरहेको हुन्छ, पुलिस प्रशासन सबै कुरा संयन्त्र छ, शान्ति सुरक्षा एउटा चाहिँ छ नि त दिने, उनीहरूले चाहिँ जान्दछ, उनीहरूले हेरेर गरिरहेको छ। घुसपैठ भएन भने, घुसपैठ भएर उ त्यो तिनकुनेको जस्तो भयो भने चाहिँ अब उदण्ड हुन सक्ला, त्यो उदण्ड चाहिँ सरकारले रोक्नुपर्छ।
तपाईँहरूको आन्दोलन जो राजावादी आन्दोलनलाई सपोर्ट गर्नको लागि चाहिँ बालेन शाहको समर्थन छ कि छैनन्, हर्क साम्पाङ हुने छ कि छैन भनिदिनु पर्यो। गोपी हमालहरूको हुन्छ कि हुन्न स्पष्ट भनिदिनु पर्यो तपाईँले।
होइन
तपाईँ निराश हुनु भएन, तपाईँ जोस नागर बन्नु पर्यो।
बालेन होइन, बालेन शाह को हो र?
जमानामा 10-15 किलो घिउ खाएको मान्छे हो
बालेन शाह को हो र तपाईँको चाहिँ एउटा व्यक्ति होइन, एउटा मेयर होइन, एउटा मिल्न राम्रो, देशको माया गर्ने सबै आउँछन् तपाईँ।
होइन। आएर हिजो मिलेर पूर्व राजासँग मिलेर अब राजा ल्याउनलाई तपाईँ राजा बन्नु, म प्रधानमन्त्री बन्छु भनिसकेर यो कुरा।
देशको माया गर्ने जोसुकै ठाउँबाट आउँछन् नेपालीहरू हेर्नुहोस्, देश बचाउनको लागि हेर्नुहोस्। नभए गोपी हमाल अब अर्को के जाति के जाति भन्ने कुरा केही छैन। देशको माया गर्ने जम्मै आउन सक्छन् आफ्नो देश बचाउनको लागि।
हवस् त, समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
हवस्।
ल।